धन्यवाद।
राज्य लुटेका छन्, सीमित व्यक्तिहरूले कब्जा जमाएका छन्। 46 सालपछि कन्टिन्यू बुढो गोरुले जसरी चाहिँ यहाँ ओगटेर बसेका छन् साथीहरू। यसमा कुनै पनि लुकीछिपी कुरा छैन। नेपाली काङ्ग्रेस एक्लैले बहुमत ल्याउन सक्थ्यो, तर टिकट दिँदाखेरि राम्रालाई भन्दा पनि हाम्रालाई टिकट दिएर नेपाली काङ्ग्रेस अहिलेको स्थितिमा आउनु पर्यो। गठबन्धनको बैशाखी टेक्नु पर्यो, अनैतिक निर्णयहरू गर्नु पर्यो, भ्रष्टाचारमा लिप्त हुनु पर्यो। सत्ता के को लागि चाहिएको रहेछ भन्दाखेरि सत्ता भ्रष्टाचार गर्नको लागि। राजनीतिमा अत्यन्त बढेको जुन आकर्षण छ, के को लागि आकर्षण? हेर्नुहोस्, आज काभ्रे जिल्लाको कुरा गर्दाखेरि हिजो चाहिँ नि टिकट पाउनुपर्ने त्यो क्षेत्रका व्यक्तिहरू यहीँ हुनुहुन्छ, केन्द्रीय सदस्य द्वय मधु आचार्यले टिकट पाउनुपर्ने उहाँको क्षेत्रमा उहाँलाई टिकट नदिकन अर्को क्षेत्रको मान्छेलाई ल्याएर टिकट दिइयो। प्रचारमा कहीँ इन्भल्भ गरिएन। गणेश लामाको क्षेत्रमा उहाँलाई चाहिँ टिकट नदिकन जिल्ला सभापतिले टिकट खोसेर लिनुभयो। पार्टीमा चाहिँ नि दाइ र भाउजूको पहुँच र पकडको आधारमा टिकट दियो, अन्याय पर्यो। र आज परिणाम के भयो? 3 भोटले 10,000ले जित्ने ठाउँमा 3 भोटले मात्रै जित्नुभयो। पार्टी त कब्जा गर्न सहज छ, तर जनतालाई कब्जा गर्न नसकिने रहेछ भन्ने कुरा प्रमाणित भयो साथीहरू। आज दाइ भाउजूहरूले, आज चाहिँ नि ती हाम्रा ठुला ठुला नेताहरूले आफन्तहरूलाई मात्रै काफी च्याप्नाले, पैसामा बिकेर टिकटहरू दिनाले, टिकट बाँड्नाले नेपाली काङ्ग्रेसले टिकट पाउने मापदण्ड के रूपान्तरणमा इस्यु बनाउनु पर्यो। नेपाली काङ्ग्रेसले के पैसा दिएर मात्रै टिकट पाउने हो, आफ्नालाई मात्रै टिकट दिने हो कि क्षमता लाउन दिने हो? आज विभिन्न पार्टीको म नाम लिन चाहन्न, ती पार्टी र स्वतन्त्र व्यक्तिहरूले आज मुलुक हल्लाइरहँदाखेरि नेपाली काङ्ग्रेसमा त्योभन्दा कैयौँ क्षमतावान र ऊर्जाशील नेपाली काङ्ग्रेसका नेताहरू, दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, तर उनीहरूलाई पर्दा पछाडि राखियो, कहिले पनि अगाडि बढ्न दिएन। ती क्षमतावान विद्यार्थीहरू, ती क्षमतावान युवा नेताहरू आज हामीले हेर्दा हेर्दै कपाल फुलिसक्यो, मेरो पनि फुल्न थालिसक्यो। अब कहिलेसम्म हामी युवा नेता नहुने, कहिलेसम्म यी वृद्ध 70 वर्ष काटे मान्छेलाई युवा नेता मानेर बस्ने? अधिवेशनको बेलामा अब आउने अधिवेशन यसै लड्न सकिँदैन नेपाली काङ्ग्रेसमा। विशेष गरी काभ्रे जिल्लामा इन्सुरेन्स गर्नुपर्छ, लाइफ इन्सुरेन्स। खुकुरीले काट्ने हुन् कि पैसाको खोलो बगाउने हो कि पाखुराले कब्जा गर्ने हो कि पार्टी कब्जा भइसक्यो। बीपी कोइरालाले भने जस्तो पार्टी कब्जा भइसक्यो। अब यो रूपान्तरणको नाममा हामीले मेचीदेखि महाकालीसम्म बीपी कोइरालाले भने जस्तो एउटा आन्दोलन गर्नुपर्छ। एउटा कार्यकाल हामी सत्तामा नबसेर केही हुँदैन। हिजो 30 वर्ष सङ्घर्ष गरे होइन, 30 वर्ष प्रतिबन्धित नेपाली काङ्ग्रेस बनेर म बच्चा बेलामा जमलको अफिस गएको, अहिले पनि मलाई झझल्को आइरहन्छ। हामी प्रतिपक्षमा बस्न डराउनुहुन्न। के को लागि? लुट्नको लागि सत्ता चाहिए कि समाज र देशलाई राम्रो गर्नलाई, लोकतन्त्रलाई राम्रो गर्न र नेपाली काङ्ग्रेस लोकतन्त्रको मेरुदण्ड हो भनेर स्थापित गर्नको लागि चाहिएको हो सत्ता भन्ने कुरा पनि हामीले यो बहसको विषयमा लानुपर्छ साथीहरू। हामीमा आक्रोश छ, आक्रोश चाहिँ एक अर्कालाई चाहिँ सिद्धाएर एक अर्काको विरुद्ध नगरौँ। अब व्यक्तिवादी नहौँ, अब हामी नीतिमुखी हुनु पर्यो। नेपाली काङ्ग्रेस भनेको विचार बोकेको पार्टी हो, तर आज कुन विचारले हामीलाई डराइरहेको छ? बीपीको विचारले डराइरहेको छ कि गणेश मानजीकोले छ कि किसिमजीले छ? तपाईँ हामीले छातीमा हात राखेर भन्न सक्नुपर्छ साथीहरू। त्यही भएर पार्टी रूपान्तरण हामी विचारको पक्षमा, अब आफूलाई केन्द्रित बनाएर होइन, यहाँ कोही सांसद बनेर म 2 कार्यकाल मेयर बनेको मान्छे, पहिलो निर्वाचनमा 500 मतले जिते, यो पालि 5000 डिफ्रेन्सले जिते। के राम्रो काम नगरेको भए मलाई 5000ले जिताउने रहन्छ त 5 सालका जनताहरूले? होइन, राम्रो काम गर्नुपर्छ। नेपाली काङ्ग्रेसको सिद्धान्त अनुसार चल्नु पर्यो, जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नु पर्यो भन्दै म रूपान्तरण अभियानका सम्पूर्ण अग्रज साथीहरूलाई हार्दिक म बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र अन्तिममा एउटै कुरा भन्न चाहन्छु, लिडर बन्नलाई पहिला निडर बन्नुपर्छ साथीहरू। Let's be leader, then only you will become leader. Thank you very much. Jay Nepal. धन्यवाद।
त्याग्नु छ, त्यसलाई खोज्नु, यो मेरो पहिलो आग्रह। र अर्को आग्रह, अधिकांश देशभरि म पनि केही ठाउँहरूमा घुमेको छु, यो सङ्घीयताको विरुद्धमा छ नेपाली जनमानस। तर यसमा हाम्रो यो जुन अभियान छ, यो अभियानले यसलाई कुन रूपमा लिएर हिँडेको छ? समानुपातिको बारेमा चाहिँ अघि अलिकति निस्किएको थियो, त्यसको बारेमा चाहिँ सुन्नुभएको हुनाले म त्यसमा बोल्दिनँ। समानुपातिक यो घातक प्रक्रिया हो, कहिल्यै देशले सुख पाउँदैन, यसलाई बोक्नुहोस्। र सङ्घीयता पनि देशले धान्न सक्दैन, यसलाई पनि बोकिदिनुहोस्। जनमानसको विरुद्धमा गएर मात्रै हामी अघि बढ्न सक्दैनौँ, हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले यति दुईवटा मेरो भनाइ राख्दै म बिदा चाहन्छु।
सबभन्दा पहिले हामीले यो रूपान्तरण कार्यक्रम सुरु गर्दै गर्दा यति बेला हामीले मनन गर्दा र राष्ट्रको हरेक मुलुक, राष्ट्रको मुलुकको जनताले मनन गरेको कुरा, राज्यबाट यति बेला जनता एकदमै टाढा भएको अवस्था, राजनीतिप्रति एकदमै वितृष्णा फैलिएको अवस्था र सरकारसँग जनता नजोडिएको अवस्था हिजो 2004 सालबाट आजसम्म आइपुग्दा मुलुकमा सबैभन्दा राज्यबाट जनता टाढा भएको अवस्था हो यो। र यो अवस्थामा आज नेपाली काङ्ग्रेसको केही जुझारु शक्ति अथवा ऊर्जाशील युवाहरूले रूपान्तरण अभियान सुरु गर्नुभएको छ। यो वास्तवमै महत्त्वपूर्ण छ। रूपान्तरण के के का लागि त? हामीले आर्थिक रूपान्तरणका लागि, सामाजिक रूपान्तरणका लागि, राजनीतिक रूपान्तरणका लागि, स्वयं काङ्ग्रेस रूपान्तरणका लागि र अन्तिममा स्वयं आफू हरेक व्यक्ति रूपान्तरणका लागि यो रूपान्तरण अभियान हो भन्ने मलाई लाग्दछ। र आर्थिक रूपान्तरणमा जति बेला जनतालाई हामी गाउँ 61, 62, 63 को आन्दोलनको उपलब्धिबाट जनतालाई छोइएको छैन र गणतन्त्र यो मुलुकका लागि सह्य छैन र गणतन्त्रले प्रत्येक नेपालीको मन छोएको छैन भन्ने कुराहरू निचोडमा निस्किएको छ। यो मेरो अभियन्ताज्यूहरूलाई सूचना हो। हामीले आफू रूपान्तरण हुने मात्र होइन, मुलुकको सबैभन्दा नेतृत्व केले गर्छ? राजनीतिले। राजनीति रूपान्तरण नभएसम्म सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, महिला कोही पनि रूपान्तरण हुन सक्दैन। त्यसैले यो राजनीतिको चाहिँ जुन अहिले भर्खरै पूर्व वक्ताले नि भन्नुभयो, सङ्घीयतातर्फ, प्रदेशतर्फ, खर्चिलोतर्फ जुन आवाजहरू आएको छ, विक्षिप्त रूपमा एकदमै सडकमा यो आवाज आएको छ। यसलाई मनन गर्न र यसलाई पनि आफ्नो एजेन्डामा कसरी जान सकिन्छ मन्थन गर्नका लागि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा भनेको आर्थिक कुरा भयो र राजनीति भयो, अब सामाजिक रूपान्तरणका कुरा।
फेरि विद्रोहीमा चुनाव लड्न नपरोस्। तपाईँहरू अहिले काङ्ग्रेसमा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँ कतिपय मञ्चमा र यहाँ चेयरमा बस्नुभएको छ। तपाईँहरूले अहिले आफ्नो मोबाइलको टुन, कम्युनिस्टको टुन छ, त्यसको विरुद्ध उठाउन गाउँ गाउँबाट तपाईँहरूले केन्द्रबाट उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो टुन तपाईँहरूले फेर्न सक्नुहुन्न। तपाईँहरूलाई पहिलो प्राथमिकता छ नेपाली काङ्ग्रेसका नेताहरूलाई। अर्को कुरा छ, तपाईँहरूलाई पनि म यही बागमती प्रदेशकै तर्फबाट पनि तपाईँहरूले पनि लिनुभएको होला। तपाईँहरूले हिजो लिएको 5 करोड रुपियाँ तपाईँले फिर्ता लिन सक्नुभयो भने तपाईँहरू फेरि नेपाली काङ्ग्रेस बन्न सक्नुहुनेछ। नभए तपाईँहरूका कोही पनि कार्यकर्ताले तेरो सांसदले 5 करोड खाएको छ, तेरो नक्सा छैन, हामी कहाँ भोट हाल्ने भनेर गयो भने तपाईँहरू काङ्ग्रेसको फेरि जिरो लेभलमा आउनुहुनेछ। त्यसले गर्दाखेरि म जस्ता एक काठमाडौँ क्षेत्र नम्बर 4बाट गगनसँग विद्रोही चुनाव लडेको मान्छे, रामेछापमा जन्मेर काठमाडौँमा चुनाव लडेको थिएँ म। किन लडेँ भन्दा मेरो 26 वर्षको सदस्यता चाहिँ काङ्ग्रेसमा राख्ने, भोट चाहिँ म कम्युनिस्टलाई लगेर हाल्ने, मेरो भोट मलाई हाल्छु, मलाई यो पार्टीसँग यति चाहिँ मलाई दुःख मानेर मैले आफूले चुनाव लडेको थिएँ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले राम्रो तरिकाले आफ्नो जग बसाल्नु छ भने कुनै पनि सुविधाबाट, कुनै पनि भौतिक सुविधाबाट तपाईँहरू वञ्चित भएर जनतासँग जानुहोस्। हामी 4 वर्ष 5 वर्ष नाङ्गो छौँ भनेर हिँड्नुहोस्, तपाईँहरू फेरि काङ्ग्रेसमा आउँछ। बिपीको धारणा त्यहाँबाट सुक्नुहुन्छ। हस्, योभन्दा।
बजारमा मेरो काङ्ग्रेस खपत लामो समय मेरो काङ्ग्रेस खपत भइदियोस् भन्ने विश्लेषण गर्नुहुन्न। म बजार कस्तो छ त्यो संसारको गगनको चरित्र यस्तो, विश्वको चरित्र यस्तो, शेरबहादुर यसरी स्थापित भए, किसुनजी यसो गर्नुहुन्थ्यो, गिर्जा यो अनावश्यक व्यक्तिगत तहमा आएर उहाँहरू चाहिँ चरित्र हत्या गर्ने किसिमको चाहिँ विश्लेषण गर्नुहुन्छ। केही बेर अगाडि यहाँ मञ्चमा हुनुहुन्थ्यो। यस्ता खाले व्यक्तिहरूलाई कतिको साइजमा राख्ने हो यो रूपान्तरण अभियानले आउने दिनहरूमा, यो महत्त्वपूर्ण कुरा छ कि छैन यहाँहरूले मनन गर्नुहोला। अर्को कुरा, मसिना कुराहरूमा पनि ध्यान दिनुपर्छ। औपचारिक कार्यक्रमहरूमा खादा माला प्रयोग नगरिदिए धेरै राम्रो हुन्थ्यो। त्यो खादा भन्ने चिज त अब म माला त भन्दिनँ, खादा भन्ने चिज त उपयोगविहीन मात्रै होइन, उपयोग योग्य पनि छ कि छैन, गलासम्म ल्याउनका लागि उपयोग छ कि छैन, त्यो यो कुरामा पनि ध्यान दिनुपर्छ होला। अब सामाजिक सञ्जाल प्रयोग गर्ने हाम्रा काङ्ग्रेसका अझ अहिले चाहिँ नेवी सङ्घमा, खास गरी नेवी सङ्घ तहमा काम गरिरहेका साथीहरूलाई कुन तहले सम्झाउँदाखेरि सम्झिने हो, अलिकति उच्छृङ्खल, उत्कृष्ट, के अरे उच्छृङ्खल र चाहिँ अराजक ढङ्गले उहाँहरू चाहिँ प्रस्तुत हुनुहुन्छ, त्यसलाई पनि कुन तहले सम्झाउँदा सम्झिने हो या छोडिदिने हो, यो पनि मैले सुझावसहित प्रश्न गरेँ।
समय सके है हजुर।
ठिक छ। यसै गरी काङ्ग्रेसलाई अप्ठ्यारोमा पार्ने एउटा प्रवृत्ति जुन छ, बहस गर्ने प्रवृत्ति हाम्रो सामाजिक सञ्जाल बाहेक अन्यत्र पनि, यो कुरालाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यत्तिका नेताहरू जो अगाडि मञ्चमा हुनुहुन्छ, अन्त्यमा मैले भन्न चाहेँ, यत्तिका नेताहरूले यो रूपान्तरण अभियानभन्दा अगाडि जिल्ला जिल्ला, पालिका पालिका, क्षेत्र क्षेत्रमा प्रशिक्षण जस्ता कार्यक्रमहरू लिएर त्यहाँ के अरे संस्थागत रूपमा लिएर जाने प्रयास गरिदिनु भएको भए पनि धेरै कुरा राम्रो हुँदै आउँथ्यो होला। आउने दिनहरूमा त्यसरी पनि जाने प्रयास गरिदिनु होला भन्ने सुझावसहित।